अहिले चाहिँ म जुम्लेगोला भन्ने गाउँमा छु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर गाउँहरू देखिँदैछ। माथि चाहिँ पहाडहरू छ है। म चाहिँ त्यो माथिको पहाडमा जाँदैछु है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँसम्म चाहिँ पिच बाटो रहेछ। अब चाहिँ म यता माथितिर जाँदैछु। त्यो माथि छ नि त्यो टपमा जाँदैछु। यो बाटो चाहिँ यतातिर जान्छ भने म चाहिँ अब यता माथितिर जाँदैछु। जान सकिन्छ कि नै, लास्ट गाह्रो भइरहेछ यस्तो उकालोमा साइकल डोराउन। फाइनली साथीहरू, म चाहिँ अहिले यस्तो ठाउँमा छु, एकदमै सुन्दर ठाउँ। तलतिर चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँहरू देखिँदैछ, एकदम गहिरो उपत्यका देखिँदैछ है, एकदम सुन्दर देखिँदैछ, आनन्दको फिल हुन्छ है। यहाँ चाहिँ आउने बित्तिकै सारा थकान, दुःख, पीडाहरू सबै भुले जस्तै भयो है। न्याउली चरीको सुमधुर आवाज आइरहेको छ अनि उता पारी चाहिँ डाँडाहरू देखिँदैछन् है। एकदम आनन्दको फिल भइरहेछ, चिसो हावा चलिरहेको छ। अनि तलतिर चाहिँ बस्तीहरू देखिँदैछ, जुम्लेगोला हाम्रो गाउँ उता छ है। त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै सुन्दर गाउँहरू देखिँदैछ। तल चाहिँ गाउँहरू देखिँदैछ। म चाहिँ जाने भनेको एकदम माथि छ क्या, अझै गाह्रो छ उकालो है। ल साथीहरू है, जति जति माथितिर गयो उति उति सुन्दर ठाउँहरू देखिँदैछ। म चाहिँ अगाडि ऊ त्यहाँनिर थिएँ, त्यहाँदेखि पनि एकदम सुन्दर ठाउँ देखिँदै थियो। यहाँदेखि झन् सुन्दर देखिँदैछ कि ठाउँहरू, ल गाउँहरू देखिँदैछ। मेरो साइकल चाहिँ यहाँ छ, बिस्तारै जाँदैछु म चाहिँ, थकान मार्दै बिस्तारै है हिँड्दैछु। साथीहरू, यहाँनिर चाहिँ खरले छोएको एकदम सुन्दर घर छ है। यहाँनिर यस्तो छ गोठ। म चाहिँ आज जाने एकदम माथि छ कि, त्यो माथि टपमा जाने भनेको। म चाहिँ अहिले यस्तो ठाउँमा छु, रेस्ट गर्दै हिँडिरहेको छु। यहाँनिर चाहिँ पिपलको बोट रहेछ, एकदम चिसो हावा चल्छ के। अहिले चाहिँ म यस्तो ठाउँमा छु, देख्न सक्नुहुन्छ मौरी पालन। यता त धेरै घरहरू रहेका छन्। म चाहिँ अब जाने भनेको ऊ त्यो माथि डाँडो छ नि, त्योदेखि थोरै माथि हो, धेरै छ अझै है। लगाइ छ। अहिले चाहिँ म यस्तो ठाउँमा छु है, देख्न सक्नुहुन्छ उता पारी चाहिँ गाउँहरू देखिँदैछन्। माथि चाहिँ यस्तो साँघुरो बाटो छ, यहाँदेखि माथितिर जाने छैन बाटो। यहाँनिर चाहिँ साइकल राख्छु अनि माथि चाहिँ हिँड्दै जान्छु त्यहाँनिरसम्म। त्यो मन्दिरनिर पुगेर आउँछु म। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यतादेखि माथि चाहिँ हिँडेर जानुपर्ने रहेछ क्या। अब म चाहिँ हिँडेर जाँदैछु, साइकल चाहिँ यहाँनिर राखेको छु। एकदम माथि छ जाने, अझै लाग्छ अरे 1 घन्टा सोधेको। तलतिरको भ्यू एकदम दामी छ है, देख्न सक्नुहुन्छ। उता तल चाहिँ गाउँहरू देखिँदैछ, त्यो एकदम सुन्दर देखिँदैछ है। यहाँनिरसम्म चाहिँ बाटो रहेछ, योदेखि माथि चाहिँ अलिक साँघुरो बाटो छ, त्यस्तो गाडीहरू जाने त्यस्तो छैन है, हिँड्दै जाने पर्छ यहाँदेखि। तल सोधेको 1 घन्टा जति लाग्छ भन्नुहुन्छ, यो हेरौँ के कति लाग्छ। म चाहिँ अब हिँडेर जाँदैछु, त्यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चाहिँ अब हिँडेर जाँदैछु। एकदम उकालो बाटो छ है, बाटो चाहिँ यस्तो छ है, त्यो एकदम कठिन छ। यहाँ चाहिँ मान्छे हिँड्नलाई पनि एकदम अप्ठ्यारो रहेछ कि बाटो। तल चाहिँ यस्तो डरलाग्दो भिड छ अनि बाटो चाहिँ यस्तो छ, पहाडको बाटो है। यहाँनिर चाहिँ यस्तो डाँडोलाई फोरेर बनाएको छ। ल साथीहरू, यस्तो जङ्गल छ पुरै, कता कता गएको छ यार बाटो चाहिँ, कता हो कता। तल चाहिँ यस्तो भिड छ पुरै। यताबाट जाने रहेछ बाटो, यताबाट सर्टकट जाँदैछु म चाहिँ है। कति छिटो पुगिन्छ हेरौँ। म चाहिँ त्यो माथि हो जाने भनेको, तर म चाहिँ सकेन है। यहाँ चाहिँ एकदम धेरै माथि उकालो रहेछ, ऊ त्यो माथिको डाँडोमा पानी पर्ने जस्तो गरिरहेछ, त्यही भएर म चाहिँ घरतिर फर्कँदैछु अब। त्यो गाइज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अब घरतिर फर्कँदैछु है। साइकल हराएर यार, यहाँनिर साइकल राखेको थियो यार, कहाँ गएछ? तलतिर कहिले लगिदिएछन् कि यार बच्चाहरूले। हल्ले भन्छ यो ठाउँलाई। यहाँ मन्दिर कहाँनिर छ? सुईकोट माथि छ नि। ए ल, म चाहिँ अब फर्कँदैछु घरतिर। को घरमा यहाँ आइजाऊ। म चाहिँ अब घरतिर फर्कँदैछु है। यो चाहिँ हल्दे भन्ने गाउँ रहेछ, ऊ त्यहाँ माथि छ मन्दिर चाहिँ, त्यहाँ चाहिँ म जान सकेन। ऊ चाहिँ म घरतिर जाँदैछु है।
साइकल चाहिँ तल ल्याएर राखिदिनु भएको रहेछ गाउँको दाजुले है। त्यो म चाहिँ हरायो भनेर तनाव भएको एकछिन त। त्यो म चाहिँ अब घरतिर फर्कँदैछु, अन्तिमसम्म हेर्नु होला भिडियो।
यहाँ चाहिँ यस्तो ओह्रालो छ पुरै, ब्रेक लाग्दैन कि, खासै ब्रेक लाग्दैन। तलतिर जाँदा त एकदम छिटो हुन्छ, फेरि माथितिर आउँदा हुन्छ एकदम गाह्रो। एकदम ओह्रालो छ कि बाटो चाहिँ, ब्रेक पनि लाग्दैन यतातिर खासै। त्यो सुईकोट मन्दिरमा चाहिँ जान सकिएन है। म चाहिँ अभियसली जानेछु कुनै दिन। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल साथीहरू, म चाहिँ हिँड्दैछु है। एकदम बाटो चाहिँ ओह्रालो छ कि, ब्रेक पनि लाग्दैन यतातिर खासै। एकदम ओह्रालो छ कि बाटो चाहिँ, ब्रेकै लाग्दैन यतातिर।
यहाँनिर एकदम अप्ठ्यारो छ पुरै। गाइज एकदम ओह्रालो बाटोमा आइयो, यस्तो ओह्रालो छ यहाँ चाहिँ। अहिले चाहिँ म भलानेटी भन्ने गाउँमा छु। त्यो एकदम अफरोड छ क्या यो बाटो। अहिले चाहिँ म भलानेटी भन्ने गाउँमा छु। ल गाइज सर लाएर म चाहिँ अहिले भलानेटी भन्ने गाउँमा छु, यो हिँड्दैछु है। एकदम आनन्दको फिल हुन्छ अब यस्तो ठाउँमा है। म चाहिँ अहिले जुम्लेखोला भन्ने गाउँमा छु है, सर लाएर हिँड्दैछु। ल साथीहरू, म चाहिँ अहिले जुम्लेखोला भन्ने गाउँमा छु। त्यो एकदम आनन्दको फिल हुन्छ क्या। ल गाइस, अहिले चाहिँ म जुम्लेखोला भन्ने गाउँमा छु। म चाहिँ ऊ त्यो माथि डाँडोबाट यहाँ आइपुगेँ, माथि मन्दिरमा चाहिँ जान सकिनँ। त्यो अब चाहिँ म घरतिर जाँदैछु। एकदमै सुन्दर देखिँदैछ यहाँनिर चाहिँ है, एकदम गहिरो छ यहाँनिर। जुम्लेखोला भन्ने गाउँ हो यो चाहिँ। ल गाइस, म चाहिँ अब घरतिर जाँदैछु है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एकदमै सुन्दर देखिँदैछ है आजको मौसम चाहिँ, सक्नुहुन्छ। ल गाइस, अहिले चाहिँ म बौला खोला पुलनिर छु, देख्न सक्नुहुन्छ। यो चाहिँ बर्खा याममा चाहिँ यहाँनिर गाडीहरू रोकिन्थे, आवत जावतको क्रम हुँदैन थियो है। बर्खा याममा चाहिँ
खोलाको कारणले चाहिँ यहाँनिर गाडीहरू आवत जावत गर्ने बन्द हुन्थ्यो, पुल बनेर एकदम चलिरहेछ है।